प्रश्न छ, गुरुहरू भन्नुहुन्छ स्वर्ग नर्क यहीँ छ, मरेपछि स्वर्ग नर्क भोग्ने होइन, जिउँदोमै भोग्न सकिन्छ। यदि यही जीवनमै स्वर्ग नर्क छ, मृत्यु पछाडि स्वर्ग नर्कको अस्तित्व छैन भने के गरूड पुराण झुटो हो त? गरूड पुराणले त मृत्यु पछिको स्वर्ग नर्कको वर्णन गर्छ, यो के हो? सुन्दर प्रश्न छ। गरूड पुराण झुटो होइन र हामीले भनेको कुरा पनि झुटो होइन, दुईटै कुरा सत्य हो। मरेपछिको स्वर्ग नर्क त्यसको केही अस्तित्व छैन। मृत्यु पछाडिको स्वर्ग नर्क यसको आशमा नबसौँ, अहिलेको जीवनलाई सुधारौँ। यही सन्देश सबै सन्तहरूको रह्यो। तर फेरि गरूड पुराणले चाहिँ स्वर्ग नर्कको कुरा छ, मरेपछि गइन्छ। अब छोराहरूले क्रिया गरिदिए, तर्पण पिण्ड इत्यादि दिए भने पाउँछ इत्यादि कुराहरू छ। फेरि यस्तो किन त? कहीँ न कहीँ त त्रुटि होला, कि सन्तहरूको भनाइमा त्रुटि होला, कि पुराणको भनाइमा त्रुटि होला। जिज्ञासा उठ्नु स्वाभाविक हो, तर दुवैमा त्रुटि छैन। हाम्रो सोच अहिले जस्तो छ, जस्तो विचारहरू छ, मृत्युपछि पनि त्यो स्थितिले छोड्दैन। जस्तो हामी जागृत अवस्थामा जे गर्छौँ, बिउजेको बेलामा जे जे काम गर्छौँ, जे विचार गर्छौँ, जे सोच्दछौँ, राति निन्द्राको बेलामा पनि त्यही सपना देख्छौँ। सपना अथवा निन्द्रा एक प्रकारको मृत्यु हो र सपनामा तिनै कुराहरू आउँछन् जुन कुरा हामी दैनिक गरिरहेकै हुन्छौँ, जसलाई हामीले कहिल्यै अनुभव गर्न सकेका छैनौँ। हाम्रा पाँचैवटा इन्द्रियहरूले जेलाई जान्न सकेका छैनन् त्यो कुराहरू सपनामा आउँदैन। हामी हाम्रो सपनामा भगवानहरू देख्छौँ, तर हाम्रै भगवान देख्छौँ। कुनै अर्को धर्मको व्यक्ति जसलाई हाम्रो भगवानसँग कुनै सरोकार छैन, ज्ञान नै छैन, हाम्रा भगवानको स्वरूप याद छैन, ती व्यक्तिहरूले राति सपना देखे भने हाम्रो भगवानको सपना देख्दैन, उनीहरूकै भगवानको सपना देख्छ। उनीहरूको सपनामा बाबुआमाहरू आए भने उनीहरूकै आउँछन्, हाम्रा बाबुआमा आउँदैनन्। उही रूप उही रङ, अरू आउँदैन। हामीले जे देखेका हुन्छौँ, हाम्रा पाँचवटा ज्ञानेन्द्रियहरूले जे जे अनुभव गरेका हुन्छन्, जे ज्ञान लिएका हुन्छन्, राति सपनामा त्यही आउँछ। र सपना अथवा निन्द्रा मृत्युको प्रतीक हो, मिनी भनौँ न सानो मृत्यु हो। यसैबाट हामी छुट्याउन सक्छौँ कि मृत्यु पछाडि के हुन्छ। मृत्यु पछाडि पनि हाम्रो मन मरेको हुँदैन, बीज रूपमा हुन्छ। सबै स्मृतिहरू सङ्ग्रहित हुन्छन्, किनभने हाम्रो मनको सातवटा खण्ड छ। चेतन मनको मृत्यु हुन्छ। मृत्यु पछाडि चेतन मन जीवित रहँदैन, किनभने चेतन मन हाम्रो मस्तिष्कसँग सम्बन्ध राख्छ।
तर अचेतन मन जीवन्त रहन्छ। हामीले जे गर्यौँ, दिनभरि जे गर्छौँ अथवा जीवनभर जे गर्छौँ, त्यो हाम्रो अचेतन मनमा सङ्ग्रहित रहन्छ। त्यसकारण मृत्युपछि पनि हामीले नर्कको भोग गर्नुपर्छ। गरूड पुराणले ठिक भन्छ, तर त्यो नर्कको भोग भने के हो? मात्रै यो जन्मको सपना हो, अरू के पनि होइन, भ्रम हो। जसरी अहिले पनि हामी यही जीवनमा पनि भ्रममा बाँचेका छौँ, यथार्थमा सत्यमा बाँचेका छैनौँ। हिजो यस्तो भयो, भोलि यस्तो हुन्छ होला, अनुमानको भरमा हामी दुखी भएका छौँ, असत्यमा दुखी भएका छौँ। भोलिको कुरा आएको छैन, हिजोको गइसक्यो, अहिले वर्तमानमा किन दुखी हुने? तर हुन्छौँ हामी, नभएको कुरामा दुखी हुन्छौँ। त्यसै गरी मृत्युमा पनि, मृत्युपछि पनि नभएको कुरामा स्वाभाविक रूपमा दुखी हुन्छौँ। त्यो बेलामा शरीर हुँदैन, तर शरीर नभए पनि पीडाको बोध गर्छौँ। जसरी गरूड पुराणले भन्छ, मानिस मर्छ, मरिसकेपछि शरीर त यहीँ सिद्ध्याउँछन्, फेरि यमराजहरूले काट्ने, के के गर्ने, आगोमा पोल्ने, यो कसरी हुन्छ होला? शरीर त यहीँ डढाइसके, अब केलाई लगेर पोल्ने होला? अवैज्ञानिक लाग्छ कुरो, तर पोल्छन्। कसरी पोल्छन् भने जसरी सपनामा पोल्छन्। हामी सपनामा त शरीर साथमा हुँदैन, अथवा शरीर त निष्क्रिय हुन्छ, शरीर निदाएको हुन्छ, तर पनि हामी दौडिया हुन्छौँ। सपनामा कहाँ कहाँ पुग्यो पुग्यो, जबकि शरीर बिस्तारामा छ, तर मान्छे दौडेर कहाँ गएको छ सपनामा? तर सपनामा शरीर हुन्न र जस्ताको तस्तै शरीर हुन्छ सपनामा, भ्रमको शरीर, र त्यहाँ पीडा हुन्छ, भ्रमको पीडा। मान्छे सपनामा यति पीडित हुन्छ, कुनै नराम्रो सपना देख्यो भने यस्तो डर लाग्छ, झसङ्ग भएर बिउजन्छ मान्छे, अत्तालिएर बिउजिन्छ। अहिले विपनामा त अत्तालिएर बिउजिने सुविधा छ, मरेपछि त्यो सुविधा हुँदैन, अत्तालिरहनुपर्छ। त्यसकारण हाम्रा पूर्वजले एउटै कुरा भन्न खोज्या हो, तिम्रो अचेतन मन मर्दैन बाबु, अचेतन मनलाई आज सुधार, आज सुधार है, तिम्रो जीवनलाई स्वर्ग आज बनाऊ। आज तिमी हरेक कुरा सकारात्मक मात्रै गर्छौ, सबैको कल्याणको लागि काम गर्छौ भने सबैले तिम्रो कल्याण सोचिरहेको हुन्छ, तिमी डराउनु पर्दैन। जुन व्यक्ति अरूको अहित गर्छ त्यो मान्छे मात्रै डराउँछ, उसका मात्रै दुश्मन हुन्छन्। जुन व्यक्ति सर्वकल्याणको काम गर्छ उसको कहाँ दुश्मन हुन्छन् र? ऊ कोसँग डराउनु पर्छ र? ऊ त अभयमा जान्छ। जुन व्यक्ति यो जीवनमा अभयमा छ ऊ अर्को जीवनमा पनि अभयमै रहन्छ। मृत्यु पछाडि पनि सपना देख्यो भने पनि अभयको देख्छ, भयको देख्दैन, डरको देख्दैन। जुन व्यक्ति यो जन्ममा शत्रु बनायो, उसको पनि अहित गर्यो, उसको पनि अहित गर्यो, उसलाई गाली गरेको छ, उसलाई नमिठो वचन बोलेको छ, उसको चित्त दुखाएको छ, आफैले बनाउने हो नि शत्रु मित्र भने। आफूले शत्रु बनायो, उसको अचेतन मनमा त्यही गयो, उसका सारा जगत शत्रु। जसले यो जन्ममा नराम्रो मात्रै काम गर्छ, नकारात्मक मात्रै काम गर्छ, अरूलाई दुःख दिने, सताउने, फट्याइ गर्ने, ठगी गर्ने, चोरेर लिने, अरूको त्यत्तिकै सित्तै खाने, यो नकारात्मक प्रवृत्ति यो जीवनमा छ भने उसको सपना सकारात्मक त कुनै पनि अवस्थामा आउँदैन, किनभने जे गर्यो त्यही सपना देखिन्छ। मृत्यु पछाडि त्यही सपनाले हामीलाई सताउने हो। मृत्यु पछिको यमराज पनि सपनाकै हो, नक्कली हो, आफैले बनाएको यमराज, आफैले बनाएका दानवहरू, आफै लगाउने हो आगो। यो जन्म जस्तो छ त्यसको प्रतिछाया हो मृत्यु पछिको जीवन, अहिलेकै जीवनको प्रतिछाया हो। त्यसकारण हाम्रो भनाइ यति मात्रै हो, यदि आउने जीवनलाई सुधार्न चाहनुहुन्छ भने अहिलेको जीवन सुधार्नुहोस्। यतिखेर राम्रो गर्नु भएन भने अर्को जीवन राम्रो हुँदैन, किनभने सपनामा गइसकेपछि परिवर्तन गर्न सकिँदो रहन्छ।
अहिलेको जीवन यहाँ परिवर्तन गर्न सकिन्छ, यो मिलेन भने मिलाउन सकिन्छ, नराम्रो मन छ भने त्यसलाई राम्रो बनाउन सकिन्छ, सकारात्मक बन्न सकिन्छ। तर सपना देखेको बेलामा म सकारात्मक बन्छु, यो नराम्रो सपना देखियो छोड्दै, यो हेर्दिनँ, राम्रो हेर्छु भनेर पाइन्न। त्यहाँ आफ्नो हातमा हुँदैन, यो जन्ममा आफ्नो हातमा हुन्छ। त्यसकारण आफ्नो जीवनलाई स्वर्ग बनाउनु छ भने अहिले बनाऊ, मरेपछि के पनि गर्न सकिन्न। जहाँसम्म मृत्यु पछाडि दानको कुरा छ, तिमी दान देऊ अनि मृतात्मालाई राम्रो हुन्छ अथवा आफूलाई राम्रो हुन्छ भन्ने कुरा छ। यो दान दिएर मृतात्मालाई हुने होइन। कमसेकम उसको नाउँमा बाउले त कन्जुसाइ गरेको थियो, कमसेकम छोराले त हात खोलोस्, त्यो मोहबाट वञ्चित होस्। र दान दिँदाखेरि यहाँ ब्राह्मणलाई दान दिने परम्परा रह्यो र ब्राह्मण दानलाई सर्वोत्कृष्ट दान भनेर भनियो। यसको पनि हामीले कुरा बुझेनौँ। ब्राह्मणलाई दान दिनु सर्वोत्कृष्ट हो, सबैभन्दा उच्चतम दान हो, तर बाहुनलाई दान दिनु उच्चतम होइन। जसले जेसुकै भनोस्, नचाहिने कुरा। कुनै पनि बाहुनलाई दान दिएर तर्ने होइन। ब्राह्मणको अर्थ हुन्छ जसले ब्रह्मतिरको यात्रा गर्यो, जो ब्रह्मज्ञानी छ, ब्रह्मको साधना गर्छ, जसले ओमकार स्वरूप बीज ब्रह्मलाई जानेको छ, त्यो परमात्मासँग जो एकाकार भएको छ, जो परमात्मामा लीन छ, ब्रह्मज्ञानी छ, त्यसलाई ब्राह्मण भनियो। ब्राह्मणको अर्थ हुन्छ ब्रह्मज्ञानी। बाउ ब्राह्मण हुँदैमा छोरो ब्राह्मण हुन्छ जरुरी छैन। बाउले पढ्यो, डाक्टर बन्यो, छोरो पनि डाक्टर हुन्छ र छोरासँग हामी अपरेसन गर्न जान्छौँ र उसले पनि जान्छौँ, तर उसले पढ्यो भने जान्छौँ। त्यसै गरी ब्रह्मज्ञानी व्यक्ति बाउ भयो भन्दैमा छोरो पनि ब्रह्मज्ञानी हुँदैन। ब्रह्मज्ञानको लागि उसले पनि प्रयास गर्नुपर्छ। ब्राह्मण त्यत्तिकै बनिँदैन, ब्राह्मण मेहनतबाट बनिन्छ। र कुनै व्यक्ति ब्राह्मण बनेको छ, यो जातको कुरै होइन, कुनै पनि जातको व्यक्ति ब्राह्मण बन्न सक्छ। जुनसुकै जातकोले पनि ब्रह्मको साधना गर्यो, समष्टिलाई प्राप्त गर्ने अनुभूति गर्ने अभ्यास गर्यो भने ब्राह्मण बन्न सक्छ। र त्यस्ता ब्राह्मणहरू, त्यस्ता योगीहरूलाई दान दिनु अथवा त्यो ब्रह्म ज्ञानको कार्य जसले गरिराखेको छ उसलाई मद्दत पुर्याउनु, सहयोग पुर्याउनु सबैभन्दा उच्चतम रूपमा लियो यो दानलाई, सबभन्दा माथि लियो। त्यसकारण त्यस्ता ब्रह्मज्ञानीहरूलाई सहयोग पुर्यायो भने उसको ऊर्जाले आफूलाई खिच्छ र आफू पनि त्यतैतिर जान सकिन्छ, आफ्नो जीवन पनि सकारात्मक बन्छ भनेर दान दिने कुरा रहेको हो। यसले चाहिँ आफ्नो पनि भलो हुन्छ र आफ्ना पूर्वजको या भावी आउने सन्ततिको पनि भलो हुन्छ, किनभने हामी कहीँ न कहीँबाट एक अर्कामा जोडिएका छौँ। मेरो बुवासँग म जोडिएको छु, मसँग मेरो छोरा जोडिएको छ, कहीँ न कहीँ हाम्रो सम्बन्ध हुन्छ। एउटा भित्र सकारात्मक ऊर्जा प्रवेश गर्यो भने त्यो सकारात्मक ऊर्जाले तल माथि दुवैलाई राम्रो गर्न सक्छ। एउटा भित्र नकारात्मक ऊर्जा छ भने त्यसको पनि असर दुवैमा पर्छ। त्यसकारण बाउको पुण्यको फल छोराले खाइराखेको छ भन्छन् नि, साँचो कुरा भन्छन्। बाउले कमाएको सम्पत्ति छोराले खान्छ नि त। त्यसै गरी बाउले कमाएको नराम्रो पनि छोराले पाउँछ। छोराले कमाएको राम्रो सम्पत्ति बाउले खान्छ भने छोराले कमाएको नराम्रो पनि बाउले लिनुपर्छ। यो चाहिँ हामी एक अर्कामा जोडिएको कारणले यस्तो हुन्छ। हाम्रो सम्बन्ध जोडिएको छ, हाम्रो ऊर्जा जोडिएको छ, हाम्रो भाव जोडिएको छ, हाम्रो अचेतन मनमा जोडिएको छ सबै कुरा। मेरो अचेतन मनमा मेरो छोरो छ, मेरो बाउको अचेतन मनमा म छु। हामी अचेतन मनमा जोडिएका छौँ। त्यस कारणले गर्दाखेरि एक अर्कामा असर पर्ने भएको हुँदा मृत्युको बेलामा दान इत्यादिको प्रसङ्गहरू पनि रह्यो। असली कुरा चाहिँ के हो भने स्वर्ग, नर्क, यमराज इत्यादि आफूले बनाउने हो। यो जीवनमा हामीले राम्रो काम गऱ्यौँ, सकारात्मक काम गऱ्यौँ, सर्वकल्याणको काम गऱ्यौँ, हर एकको उन्नतिको आफू माध्यम बन्यौँ भने हाम्रा यो जीवनमा शत्रु रहँदैनन्। यो जीवन स्वर्गपूर्ण हुन्छ। यो जीवन स्वर्गपूर्ण भयो भने त्यही सपना देखिने हो अर्को जीवनमा, त्यही अचेतन मनमा जाने हो र मृत्यु पछाडिको जीवन पनि स्वर्गमय हुन्छ। त्यसैलाई स्वर्ग भनियो। यो जीवन सकारात्मक, यसपछिको जीवन सकारात्मक, सकारात्मक जीवनलाई स्वर्ग, नकारात्मक जीवनलाई नर्क। हाम्रो अचेतन मनमा दुईटा खण्ड छन्, एउटा सकारात्मक खण्ड, अर्को नकारात्मक खण्ड। एउटामा नराम्रो मात्रै भाव विचारहरू आउँछ, अर्कोमा राम्रो भाव विचारहरू आउँछ। त्यसकारण राम्रोलाई जगाऊ। अब यो प्रसङ्ग गरूड पुराणको प्रसङ्ग कोट्याउँदाखेरि एउटा अर्को कुरा पनि कोट्याउन जरुरी हुन्छ। त्यो के हो भने सती प्रथा। सती जाने कुरालाई पहिला मान्यता दियो, सती जानुपर्छ पो भनियो, अचम्मको कुरा। पछि यसलाई बन्द गरियो। तर पहिला पहिला श्रीमान मर्यो भने श्रीमतीलाई जिउँदै लगेर जलाइदिने, कस्तो क्रूरता होला, कस्तो नचाहिने काम गरे होला, यस्तो पनि थियो भनेर हामीले सुन्यौँ। भला हामीले देखेनौँ, तर त्यस्तो थियो रे परम्परा, र बिचमा आएर त्यो बन्द भयो भन्ने हामीले सुनेका छौँ। के भने होला यो, के गरे होला? मूल कुरा ऋषिहरूको सन्देश हामीले बुझेनौँ। कुनै पनि व्यक्तिले अथवा आध्यात्मिक व्यक्तिले कसैलाई मार्ने कुरा गर्नै सक्दैन, असम्भव हुँदै हुँदैन। जसले परोपकार पुण्याय पापाय परपीडनम भने, धर्म भने के हो भनेर धर्मको व्याख्या गर्दा अरूको परोपकार गर्नु, अरूलाई सुख दिनु धर्म हो, परपीडा अरूलाई पीडा दिनु, दुःख दिनु पाप हो भने त्यस्ता ऋषिहरूले जिउँदो मान्छेलाई जलाउनु पर्छ, मार्नुपर्छ कुनै पनि अवस्थामा भनेन। त्यो होइन। मूल कुरा के हो भने उनीहरूले एउटा भने हामीले अर्को बुझ्यौँ। धेरै ठाउँमा यो हामीले कुरा नबुझेका छौँ। वास्तविक कुरा के हो भने हाम्रो शरीर सँगसँगै हाम्रो अवचेतन मनको मृत्यु हुनुपर्छ। शरीर सँगसँगै हाम्रो अङ्ग हो नि, जसरी अब यो पछि गएर चाहिँ बिहा गरेको श्रीमतीलाई अर्धाङ्गिनी, श्रीमानलाई अर्ध अङ्ग इत्यादि भनियो। यो त समाज चलाउने रीति हो। कति मानिसहरू बिहा गरेर सँगै बसेका छन्, अहिले कति मान्छेहरू बिहा गर्छन् फेरि छुट्टिएर जान्छन्। यो त आधा अङ्ग कहाँ हो र? होइन। आधा अङ्ग भए त डिभोर्स नै हुँदैन थियो होला, छडपत्र हुँदैन थियो होला। एउटा अङ्ग गयो भने त मान्छे त सिद्धिहाल्यो, एउटा हात छैन भने के हुन्छ? त्यस्तो होइन। यो आधा अङ्ग होइन, यो त आफूले बनाएको हो, पछि एउटा सम्बन्ध मात्रै हो, अरू के पनि होइन। तर प्रकृति र पुरुष यो चाहिँ हामीभित्र छ। हामीभित्र त्यो दुईटै अङ्ग छ। एउटा स्थिर अङ्ग छ, अर्को अस्थिर अङ्ग छ। एउटा मन छ, अर्को चेतना छ। चेतना स्थिर छ, मन चलायमान छ। अब यहाँ के भनियो भने जब शरीर पनि प्रकृति हो, प्रकृति शरीर पनि हो, मन पनि प्रकृति हो, दुईटै प्रकृति हो। यी दुईटै, शरीर नभए मन हुँदैन, मन नभए शरीर हुँदैन। यी एक अर्काका परिपूरक हुन्। त्यसकारण जुन बेलामा शरीरको मृत्यु हुन्छ त्यो बेलामा मनको मृत्यु पनि होस्। मनको मृत्यु भयो भने पछि सपना देख्नु पर्दैन, मनले देख्ने सपना देख्नु परेन र हामी त्यो नर्क या स्वर्गको लोभ या भयबाट पुरै मुक्त हुन्छौँ। पूर्ण रूपमा मुक्ति। मुक्ति भनेको त्यही हो। नकारात्मक मनबाट त मुक्त भयो भयो, सकारात्मक मनबाट पनि मुक्त हौ। सकारात्मक मन, नकारात्मक मन, पुरै मनबाट मुक्त हुनु नै मुक्ति हो। त्यसको लागि शरीर सँगसँगै मन सती जानुपर्छ, मन मर्नुपर्छ। यहाँ मनको कुरा गरे हो, कुनै मान्छेको कुरा गरे होइन। जस्तो रामायणमा कुरा आउँछ नि, सीता पृथ्वी फाटेर भासिएको, सीता शरीरमा भाँसिनुपर्छ, चेतनामा जानु हुँदैन। राम भनेको चेतना हो। चेतना र मनको मेल हो रहुन्जेलसम्म मुक्ति असम्भव। अहिले हाम्रो चैतन्यता र हाम्रो मन एउटै भएको छ। मन जता गयो हाम्रो होस त्यतै जान्छ, एउटै बन्यो, यही नै बन्धन हो। यो मन शरीरमा अथवा त्यहाँ चाहिँ रामायणमा बडो मिठो कुरा छ, पृथ्वीको बीचमा भाष्यो भन्ने कुरा छ। पृथ्वी भने के हो? हाम्रो शरीरको सञ्चालन दुईटा श्वासले गर्छ, इडा नाडी र पिङ्गला नाडी। देब्रे नाक र दाहिने नाकबाट श्वास जुन चल्छ त्यसले शरीरको निर्माण गरेको हुन्छ। त्यसैले मनको निर्माण गर्छ। श्वास र मन उही हो। श्वास चल्यो मन चल्छ, श्वास रोकियो मन रोकिन्छ। श्वास र मनको बडो गहिरो सम्बन्ध छ। तर बीचमा फाट्नु भनेको सुषुम्ना नाडी चल्नु। सुषुम्ना नाडीमा हाम्रो मन विलय हुनुपर्छ, त्यहाँ भाँसिनुपर्छ र सुषुम्ना नाडीमा मात्रै हाम्रो मन पूर्ण रूपमा निष्क्रिय हुन सक्छ अथवा समाप्त हुन सक्छ। र त्यही सुषुम्ना नाडीमा हाम्रो मन समाप्त भएको, मन भनेको सीता, चेतना भनेको राम, यति हो। यसको भित्री कुराको वर्णन गरे अब हाम्रो शास्त्रले, बाहिरी कुराको होइन। बाहिरको राम भन्ने मान्छे जन्मिए जन्मेनन् त्यो तपसिलको कुरा। असली राम हामी भित्र छ। राम त राम जन्मिनुभन्दा पहिला पनि थिए। यो पृथ्वी, यो ब्रह्माण्ड रामबाट अलग कहिल्यै पनि भएन। राम सदा सदा थिए। त्यसकारण यो भित्री कुरा हो। हामी भित्रको चेतना राम हो, हाम्रो मन नै सीता हो। त्यसकारण जबसम्म सीताको समाप्ति हुँदैन तबसम्म मुक्ति असम्भव। सीता भनेको मन, मन कहाँ विलय हुन्छ? सुषुम्ना नाडीमा विलय हुन्छ। त्यही भएर योगले श्वासको विधि खोज्यो। इडा पिङ्गला नाडीको साधना गरेर, अभ्यास गरेर सुषुम्नालाई जागृत गरायो र मनलाई समाप्त गरायो। यो मन समाप्त हुनु नै सती जानु हो। सती जानु भने मनको चाहिँ सती हो, मान्छेको सती होइन। अब यहाँ त मान्छेलाई मारिदिए, अब कसको के लाग्यो र उल्टो पाल्टी काम गरिदिएपछि के गर्ने? यो किन यस्तो भयो त? मर्नु पर्थ्यो मन, तर मान्छेलाई नै लिएर आएर सती भनेर श्रीमतीलाई लिएर आएर जलाइदिए। यो किन गरे? किन गरे भने नि ब्राह्मणको छोरा ब्राह्मण भएको कारणले गरे। पढेर ब्राह्मण भइदिया भए यस्तो उल्लु काम गर्दैन थियो। बाउ ब्राह्मण थियो, छोरोले पढे लेखेन, ब्रह्मज्ञानको साधना गरेन, तर त्यो पनि ब्राह्मण भइदियो। अनि उसले आफ्नो यो उटपट्याङ काम चाहिँ सुरु गर्यो। जाना छैन के हेर्नुहोस् त, ब्रह्मज्ञान त उसलाई छैन। यो ब्राह्मणको छोरा ब्राह्मण बन्ने प्रवृत्तिको कारणले गर्दाखेरि यो अज्ञानता फैलियो। र यहाँ यो सती प्रथा, बलि प्रथा, अहिले हेर्नुहोस् त मान्छेले बलि दिन्छन्, जनावरहरू मार्छन्। र जनावर कति मान्छे त कस्तो गजब कुरा सुनिन्छ, के भन्छन् भने जनावरलाई मार्यो भने जनावर मुक्त हुन्छ अरे। वैदिक विधिपूर्वक बलि हुन पाउनु जनावरको भाग्य रे। किनभने मान्छेले त कर्म गरेर आफू मुक्त हुन सक्छ, तर त्यो कर्म गर्ने सुविधा जनावरलाई छैन। त्यसकारण जनावर चाहिँ बलि भएर मात्रै वैदिकपूर्वक बलि दियो भने जनावर मुक्त हुन्छ अरे। अचम्मको कुरा छ। ठिक छ, तपाईँको कुरा ठिक हो। जनावर बलि दिएरै मुक्त हुन्छ भने त्यो खसीलाई, बोकालाई या राँगालाई मात्रै मुक्त गराउने, गाई गोरु मुक्त हुन नपाउने, कुकुर सुँगुर मुक्त हुन नपाउने, कुकुरले मुक्त हुन पाउनु पर्दैन, गाईले मुक्त हुन पाउनु पर्दैन, त्यो चाहिँ के दुश्मन हो हाम्रो? कस्तो नचाहिने कुरा। यो चाहिँ कसले गरे भने नि बाहुनको छोरा बाहुन बन्नेहरूले यस्तो गलत परम्परा सुरु गरे। ब्राह्मण पढेर मात्रै हुन्छ, ब्रह्म ज्ञान लिएर मात्रै ब्राह्मण हुन पाइन्छ। त्यत्तिकै बाहुनको गर्भबाट जन्मेर कोही पनि ब्राह्मण हुँदैन, डाक्टरको गर्भबाट जन्मिँदै कोही डाक्टर हुँदैन, इन्जिनियरको गर्भबाट जन्मेर कोही पनि इन्जिनियर हुँदैन। पढ्नुपर्छ उसले, बाउले जसरी गर्यो त्यसै गरी पढ्नुपर्छ, अनि इन्जिनियर हुन्छ, अनि डाक्टर हुन्छ। र कुनै पनि जातको मान्छे पढ्यो भने डाक्टर बन्छ, त्यसै गरी कुनै पनि जातको मान्छे साधना गर्यो भने ब्राह्मण बन्छ। यसपछिबाट मात्रै गरूड पुराण के हो बुझिन्छ, होइन भने पुराण पुराणमै रह्यो, कसैले असली कुरा बुझ्नै सकेन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।